यहाँ सुन्नभन्दा पनि सिक्न आउनु भएको छ। किन मैले तपाईँलाई खबर गर्दा पनि तपाईँहरूको लागि कानुन तथा शिक्षा कार्यक्रम हो भनेको थिएँ। र अब मैले तपाईँहरूको वडा अध्यक्षको रूपमा करिब करिब 5 वर्षको समय गुज्रिसकेको छ। अब 2 महिना बाँकी छ। यो बिचमा कतिपय अवस्थामा कतिचोटि तपाईँहरूको घरमा आएर चिया खाँदा मेरो बोली सुनिरहनु भएको छ, तपाईँहरू वडा कार्यालय आउनु भएको छ, सुनिरहनु भएको छ, टोलमा मिटिङ भएको छ, हाम्रा कुरा सुनिरहनु भएको छ। विशेष गरी आज हाम्रो सुन्नभन्दा पनि तपाईँहरूले जे सुन्न आउनु भएको हो त्यही सुनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र म आफ्नो भनाइ पनि त्यति लामो व्यक्त गर्न चाहदिनँ। स्वाभाविक रूपमा अहिले यस वर्ष 2022 का अध्यक्ष राधिका बहिनीले 3 दिन अगाडि दाइ एउटा चाहिँ यस्तो खालको कार्यक्रम गर्नु पर्यो, महिला दिदीबहिनीहरूलाई एउटा चाहिँ कानुन सम्बन्धी एउटा कार्यक्रम सञ्चालन गर्नु पर्यो जेसीजले, त्यसलाई चाहिँ वडाले सहयोग गर्नु पर्यो भनेर भन्नुभएको थियो। त मैले त्यसलाई अत्यन्तै सकारात्मक रूपमा त्यसलाई ग्रहण गरेँ र अहिले समयअनुसार अहिलेको परिवेश सन्दर्भ सबै कुराले पनि यो शिक्षा चाहिँ जुन आजको कानुन तथा शिक्षा कार्यक्रम चाहिँ यो अत्यन्तै उपयोगी हुन्छ भन्ने विश्वासले त्यसो भए कार्यक्रम आयोजना गरौँ न त भनेर हामीले त्यो सल्लाह गऱ्यौँ। र हाम्रो सल्लाह अनुसार पनि 25 जना दिदीबहिनीहरूलाई यसमा सहभागी गराउने भन्ने सल्लाह हो। त्यही अनुसार हामीले खबर गऱ्यौँ। मोटामोटी 25-26 जना दिदीबहिनी आज उपस्थित हुनुभएको छ। अलिकति दिदीबहिनीहरूको आज अन्यत्र काम भयो भनेर आउनु भएको छैन, आउन इच्छुक दिदीबहिनी पनि आउनु भएन। तर योभन्दा बढी आए पनि हामीले 30 जनासम्म गर्ने भन्ने खालका कुरा पनि भएको थियो। त्यो कार्यक्रम किन पनि महत्त्वपूर्ण छ भन्दा पनि तपाईँहरू महिला समूह गठन गर्नुभएको छ, त्यसको नेतृत्व गर्नुभएको छ, मासिक रूपमा तपाईँहरू बैठक बस्नुहुन्छ र टोल छिमेकमा काहीँ कतै केही समस्या पर्यो भने अब त्यो टोल छिमेकका समस्यामा परेका व्यक्तिहरूले तपाईँहरूलाई गुहार्छ, तपाईँहरू त्यहाँ जानुहुन्छ अनि तपाईँहरूले हामीलाई सोध्नुहुन्छ फेरि, लौ न बाबु त्यहाँ यसो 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 केस छ, के गर्न पर्ने हो भन्नुहुन्छ। त्यो सबै कुराको जवाफ कानुनी रूपमा हामीसित पनि हुँदैन। हामीले फेरि आज जो यहाँ प्रशिक्षक बनेर आउनु भएको छ हाम्रो अधिवक्ता राधा म्याडम, हामीहरू उहाँ जस्तो अधिवक्तालाई सोध्नुपर्छ। कतिपय कुराहरू के छ भने कानुनका कुराहरू हामीले जानेका हुँदैनौँ। त हामीले आजसम्म समाजमा बसेर सामाजिक रूपमा र व्यावहारिक रूपमा के उपयुक्त हुन्छ त्यो नै खालको चाहिँ सहमति कायम गराएर मान्छेका वाद विवाद झै झगडालाई मिलाउँदै आएका थियौँ। तर हामीले सामाजिक रूपमा र व्यावहारिक रूपमा मिलाउँदै गर्दा पनि कानुनी आदि आधारलाई टेकिएन भने त्यो फेरि त्यतिकै चाहिँ तपाईँको सान्दर्भिक पनि हुँदैन। आज हामीले समाजमा बसेर सामाजिक र व्यावहारिक रूपमा एउटा केही खालको निर्णय गऱ्यौँ भने कुनै दुई पक्षको झैझगडा थियो त्यो विषयमा चाहिँ हामीले मिलाउने नाउँमा सामाजिक र व्यावहारिक रूपमा मात्रै चाहिँ हामीले त्यसलाई मिलापत्र गरिदियौँ भने एउटा पक्ष भोलि अदालत गयो भने हाम्रा विरुद्ध नै मुद्दा लाग्छ। त्यही भएर हामीले सामाजिक र व्यावहारिक रूपमा कुनै पनि विवाद निरूपण गर्नु छ भने त्यसलाई कानुनी आधारलाई टेकेर मात्रै गर्नुपर्छ। त्यो कुराको ज्ञान हामी सबैमा कमी छ, किनभने हामी त्यो फिल्डका परिएन। त्यही भएर आज दिदीबहिनी आउनु भएको छ। यो भनिन्छ सिक्ने र सिकाइको कुनै उमेर हुँदैन। मान्छेको जीवनै पाठशाला हो। मान्छे नमरुन्जेल हरेक कुराहरू हाम्रो जीवनमा सिकिरहनुपर्छ। नियतिले हामीलाई सिकाइरहेको हुन्छ र आवश्यकताले पनि हामीलाई त्यो चाहिँ बोध गराइरहेको हुन्छ। त्यसकारण आज यहाँहरूले आफूलाई लागेका कुराहरू निर्धक्कका साथ सोध्नुहुनेछ। प्रशिक्षकज्यूले पनि त्यसको चाहिँ तपाईँहरूले बुझ्ने ढङ्गले सहज र सरल ढङ्गले जवाब दिनुहुनेछ, तपाईँहरूलाई बुझाउनुहुनेछ र भन्ने गरिन्छ। समाजमा एउटा पुरुष शिक्षित भयो भने ऊ एक्लो मात्रै शिक्षित हुन्छ, तर एउटा नारी एउटा महिला शिक्षित भयो भने त्यो सिङ्गो घर परिवार शिक्षित हुन्छ भन्ने भनाइ पनि छ। त्यसको मतलब के हो भने धेरै कुराहरू छन्, अब पुरुषले भन्दा बढी महिलाले सिक्नुपर्छ।
तपाईँ हामीले यस्तो छ घटना, यसलाई चाहिँ कसरी राख्ने होला भनेर तपाईँले चाहिँ म्यामलाई सोध्नुभयो भने उहाँ यहीँको कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँ यहीँ बसेर काम गर्नुहुन्छ। तपाईँहरूलाई भोलिका दिनमा पनि सहज वातावरण चाहिँ क्रिएट हुन्छ। त्यस हिसाबले अन्तर्क्रियात्मक हिसाबले आजको कार्यक्रममा रहेर तपाईँमा भएका समस्या, तपाईँका गाउँघरमा परेका समस्याहरूलाई राख्न अनुरोध गर्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो। विशेष गरी कावासोती नगरपालिका वडा नम्बर 3 परिवारलाई यो छोटो समयमै सहकार्य गरिदिनु भएकोमा विशेष आभार प्रकट गर्छु। त्यसै गरी छोटो समयमा निमन्त्रणा स्वीकार गरेर आज गुणात्मक सङ्ख्यात्मक हिसाबले हामी थोरै भए पनि गुणात्मक हिसाबले हामी जति सिक्छौँ भोलि समाजमा गएर त्यसलाई चाहिँ पक्कै पनि पुर्याउनेछौँ अरू दिदीबहिनीहरूको माझमा भन्ने विश्वासका साथ म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु।